धर्मस्थलको लागि पहिलो त सर्वप्रथम यो धर्मस्थलका समयका साथीहरूलाई राप्ती टेलिभिजन क्यामराम्यानका साथीहरूलाई सबैलाई सर्वप्रथम मेरो नमस्कार। म अहिले पहिलो पहिलो पनि आएको छु, अलि धेरै विदेश बसेको हुनाले यसो धर्मस्थलको विषयमा त्यति चाहिँ देख्न पाएको छैन, चासो धेरै हो अनि सबै राम्रो कुरो हो। अनि रिहारको धर्मस्थलको ठाउँमा पहिलो प्राथमिकता मैले देखेको र युट्युब च्यानलहरू हेर्दाखेरि धर्मस्थलको ठाउँमा माछा पालन, बङ्गुर पालन यस्ता यस्ता छ। यो राप्ती टेलिभिजन क्यामेराहरूले पनि माथि केन्द्रसम्म सुनाइदिनु होला र देखाइदिनु होला। सबैभन्दा मेरो राख्ने कुरो यो हो। र अरू सहयोगको कुरो राख्नुपर्दा अनि हजुरहरूले राख्नुपर्ने कुन कुन उसबाट राख्नु भएको छ, सानो ठुलो भनौँ है, अब नामै नपारेर कति कति भन्न नभनेर सानो ठुलो के के छ त्यो हजुरले भन्नुहोस्। त्यो धर्मको लागि सहयोग गर्न एकदम जरुरी हो, गर्नुपर्छ। हामी चाहिँ हिन्दू संस्कारको एउटा धर्मस्थलमा बाँचेको मान्छे हो। एउटा ढुङ्गालाई धर्मस्थल भनेर राख्यौँ भने हामीले ढोक दर्शन गरेर आजापूजा गरेर बसेका छौँ। बाबुबाजेदेखि पुस्ता नै हाम्रो खानदानी नै यही हो। अनि अरू सबै कुराहरू मलाई एकदम सब खुसी लाग्यो।
मल्लजी, यो बताइदिनुहोस्, तपाईँ चाहिँ धेरै टाढाबाट आउनुभएको छ होइन? अब यो हुन त दाङ जिल्लामै पर्छ, घोराही उपमहानगरपालिकाको यो वार्ड नम्बर 14 देखि आउनु भएको छ। विशेष गरेर त यो रिहारमा राधाकृष्ण मन्दिर निर्माणको लागि भनेर चाहिँ यो महायज्ञ सञ्चालन गरिएको छ र के सोचले आउनु?
इत्यादि विषयमा धर्मस्थल ठाउँलाई त्यसलाई धर्मस्थलको रूपमा विकास निर्माण गर्नु पर्यो, अगाडि बढाउनु पर्यो, धर्मस्थललाई जोगाउनु पर्यो, संस्कृति जोगाउनु पर्यो। नेपाल भनेको त एउटा हिन्दू राष्ट्र घोषणा भएको देश हो। अहिले पो धर्म निरपेक्षता भन्ने हिसाबले विभिन्न किसिमका राजनीति हिसाबले कार्यक्रम अगाडि बढ्दैछ, तर धर्मस्थलको सुरक्षा गर्न हामी सबजनाको दायित्व हो। बस मैले भन्न चाहेको यति मात्रै हो।
धेरै खुसी लाग्यो, यहाँले धेरै उत्थान गर्नुभएको छ, धेरै कुराहरू चाहिँ राख्नु भएको छ। रामशरण यादव हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, जुन मधेसी फोरमको जिल्ला अध्यक्ष समेत हुनुहुन्छ। पूर्व जानकारी नभएको कारणले मैले उहाँलाई चाहिँ एउटा उहाँको शुभ नामबाट मात्रै उहाँलाई सम्बोधन गरेको थिएँ। दर्शकबिन, यो कार्यक्रम यहाँहरूले युट्युब अनलाइन च्यानलबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ र त्यसै गरी राप्ती दर्पण टेलिभिजनबाट पनि यहाँहरूले प्रसारण भएको हेर्न सक्नुहुनेछ। यतिखेर आदरणीय व्यक्तित्वहरूसँग संवादमा जुटिरहेको छु। बाँकी कुराकानीलाई म जोड्न चाहन्छु। र यो बसन्तपुरमा महायज्ञ लागेको छ र त्यो राधाकृष्ण मन्दिर निर्माण गर्नको लागि धेरै आर्थिकहरू सङ्कलन गर्नुभएको छ। धेरै दानवीर दाताजीहरूले चाहिँ हाम्रो यो महायज्ञको लागि दानहरू प्रदान गर्नुभएको छ। के लाग्छ यहाँको तर्फबाट के यो महायज्ञबाट सङ्कलन भएका आर्थिकहरू सदुपयोग हुन सक्छ?
सदुपयोग हुन्छ, कन्फर्म छ, एकदम सदुपयोग हुन्छ, यसमा दुरुपयोग हुने कुनै ऊ छैन र रहन्छ, खबरदारी रहन्छ।
कतिको खबरदारी रहन्छ यहाँको तर्फबाट? जस्तो
किनभने सम्पूर्ण ग्वाल बालकै के भन्छन् एउटा धार्मिक स्थल जुन के भन्छन् त्यसको संरक्षण गर्नमा पुरै दाङ जिल्लामा मोटामोटी एउटा यो देउखुरी क्षेत्रमा लमसम 30,000 जनसङ्ख्या ओगटेका ग्वालबालहरूले त्यो दुरुपयोग गर्न दिन्छन् भन्ने कुरो त कुनै त्यसमा दुई राय छँदै छैन। स्पष्ट रूपले राधाकृष्णजीको मन्दिर निर्माण हुन्छ र आउँदा दिनहरूमा यदि त्यो अधुरो हुन गएमा हामीले पुनः फेरि पनि सबजना सहयोग गरेर त्यसले पुरा नै गर्नेछौँ।
अहिलेको अवस्थामा छ नि, जस्तो हजुरहरूले एउटा होइन राजनीतिक दलको चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छ, यो विशेष गरेर सरकारले हेर्नुपर्ने, राज्यले हेर्नुपर्ने, तर अहिले किन गाउँ समाजमा यो महायज्ञ सञ्चालन गरेर दानहरू सङ्कलन गरेर यो गर्नु परेको के छ? यो यहाँको बुझाइमा के छ अहिलेको अवस्था?
मेरो बुझाइमा यसो जुन यो कुनै आवश्यकता यो महायज्ञ गर्नुपर्ने आवश्यकता त बिल्कुलै होइन, यो नेपाल सरकारले नै हेर्ने हो। तर आज हेर्छ, भोलि हेर्छ, पर्सि हेर्छ भन्दा भन्दै अझै भएन भने त्यो संरक्षण गर्न छोडेर त्यसले त एउटा के भन्छन् रे मानौँ न एउटा त्यहाँ कुकर्म जस्तो एउटा नराम्रो भावनाका अब तिनी धर्मस्थलमा मत्स्य पालन, भुङ्गुर पालन जस्ता क्रियाकलाप देखिसकेपछि अब तत्काल तुरन्त हामी खबरदारी जनाउनको लागि र यो विषयमा पटक पटक त्यहाँ छलफल पनि मिटिङ पनि भइरहेको छ, तर त्यसमा सुनवाई हुन सकेको छैन।
के छ अध्यक्षज्यू, अबको दिनमा त्यहाँ जुन मत्स्य पालनहरू अन्य जुन होइन दुर्गन्धी फैलाउने खालका जुन कार्य भइरहेछ, यसलाई एउटा नियन्त्रण गर्नको लागि यहाँको आगामी दिनमा पहल कस्तो रहन्छ?
पहल त हाम्रो सुरुदेखि नै थियो। मेरो व्यक्तिगत हिसाबले भन्नुहुन्छ वा हाम्रो एउटा
एउटा यस्तो व्यक्तित्वसँग कुरा गर्न गइरहेका छौँ। हाम्रो माझमा हुनुहुन्छ यस राजपुर गाउँपालिका वडा नम्बर 3 बसन्तपुरमा आजको दिनसम्म सञ्चालन रहेको यो श्रीमद् भागवत ज्ञान महायज्ञमा एकदमै उत्कृष्ट दान दिन सफल हुनुभएको छ। उहाँले वार्डपालिका, गाउँपालिका, त्यसै गरी चाहिँ नगरपालिकादेखि लिएर सांसदसम्मलाई पछाडि पार्नु भएको छ। उत्कृष्ट दान दिनुभएको छ। लमही नगरपालिका वार्ड नम्बर 9 रिहारमा राधाकृष्ण मन्दिर निर्माण गर्नको लागि उहाँले आफ्नो तर्फबाट ठुलो सहयोग गर्नुभएको छ। यहाँलाई हामी जानकारी गराउनै पर्छ। हाम्रो राप्ती दर्पण टेलिभिजनबाट पनि यहाँले हेरिसक्नु भएको छ, उहाँलाई सम्मान गरेको कार्यक्रम पनि हेरिसक्नु भएको छ, उहाँले दिएको दानको पनि यहाँले चाहिँ अवगत छ, यहाँले जानकारी पाइसक्नु भएको छ। तर पनि अहिले संवादको क्रममा मैले भन्नै पर्ने हुन्छ यहाँहरूको माझमा यतिखेर उहाँले दिएको दानको चाहिँ क्रमशः म जानकारी गराउन चाहन्छु यहाँलाई। उहाँले यस मन्दिर निर्माणको लागि 7,77,777 रुपियाँ उहाँले चाहिँ उत्कृष्ट दान प्रदान गर्नुभएको छ। दर्शकबिन, उहाँ हुनुहुन्छ गढवा गाउँपालिका अर्थात् यादव समाज सङ्घ केन्द्रका उपाध्यक्ष आरडी यादव हुनुहुन्छ। उहाँको ठेगाना भन्नुपर्दा गढवा गाउँपालिका वार्ड नम्बर 6 थान देउखर निवासी हुनुहुन्छ। उहाँ आदरणीय व्यक्तित्व आरडी यादवसँग संक्षिप्त संवादमा जुट्न चाहेको छु। संवादमा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद राप्ती दर्पणका साथीहरूलाई।
आरडीजी, यहाँले यति धेरै उत्कृष्ट दान यो महायज्ञमा प्रदान गर्नुभएको छ। विशेष गरेर यहाँले के उद्देश्यको साथमा दिनुभएको छ?
म एकदम हर्ष र उल्लासका साथ यो दान गरेको छु र मेरो मान्यता पनि हो कि समग्र देउखरीमा बसोबास गर्ने यादव समुदाय लगायत देउखरीका विभिन्न समुदायका साथीहरूले पनि यसमा दान गरेर रिहार धाममा एउटा धार्मिक पर्यटकीय क्षेत्र रिहार धाममा जुन राधाकृष्ण मन्दिर निर्माण गर्ने उद्देश्य जुन यादव समाज सेवा सङ्घको आयोजनामा र बगार बाबा धार्मिक क्षेत्र समितिका सल्लाह सुझाव अनुसार जुन यो आयोजना महायज्ञको आयोजना गरियो, यसमा रिहार धाममा राधाकृष्ण मन्दिर किन आवश्यक छ भन्ने कुरा, रिहार भनेको एउटा भएनो परशु, मामी सौरी, बगार बाबा भन्ने एउटा यदवंशीका देवताहरूका रूपमा, यदवंशीका कुलदेवताहरूको रूपमा रिहार धाममा उहाँहरूको स्थान रहेको हुँदा त्यहाँ राधा र कृष्ण पनि यदुवंशी कुलकै भएको हुनाले त्यहाँ मामी सौरी, भएनो परशु र बगार बाबाको मन्दिरहरू त त्यहाँ छँदैछ र त्यहाँ राधा कृष्ण मन्दिर एकदम अत्यन्त जरुरी देखिएको हुनाले यादव समाज सेवा सङ्घले त्यहाँ राधा कृष्ण मन्दिर निर्माण गर्नलाई आर्थिकको व्यवस्था कसरी गर्ने भन्ने उद्देश्यले म पनि यादव समाज सेवा सङ्घका केन्द्रीय उपाध्यक्षको काम।
यहाँको आगामी दिन
त्यो तपाईँले भनेको एकदम ठिक कुरा हो। यहाँ विभिन्न ठाउँमा महायज्ञहरू लगाएको अवस्था छ र अहिले सिन्को नभाँचेको अवस्था पनि छ। त्यो आर्थिक सङ्कलन गरेको जनतालाई झुक्क्याए जस्तो पनि अवस्था देखिएको छ।
किनभने हामी पनि योभन्दा पहिले हामी दुई तिनवटा महायज्ञ पनि देखिसक्यौँ र हाम्रो यसको आर्थिक सङ्कलन भएको रकमहरू तपाईँको अहिले एक एक वर्ष बितिसक्दा पनि अहिलेसम्म तपाईँको हाम्रो गढवा बहुमुखी क्याम्पसको पनि यो एक वर्ष पहिले लगभग गढवामा महायज्ञ लागेको थियो। त्यसमा 2.75 करोड रुपियाँ लगभग लगभग आर्थिक सङ्कलन भएको अवस्था छ र अहिलेसम्म एक वर्ष बितिसक्दा पनि अहिलेसम्म टेक्निकल कलेजको स्थापना गर्ने उद्देश्यका साथ त्यो महायज्ञ लगाइएको थियो, तर अहिलेसम्म त्यहाँ कुनै टेक्निकलको नाममा कुनै एउटा टेको अक्षरको पनि अहिलेसम्म सुरुवात भएको अवस्था छैन। त्यही भएर हाम्रो यो यादव समाज सेवा सङ्घले आयोजना गरेर यो रिहार धाममा राधाकृष्ण मन्दिर बनाउने जुन उद्देश्य लिएछ, यसमा त्यो चिज कदापि हुने छैन। यो तपाईँको हामी तत्काल अवस्थामा तुरन्तै यो आज समापन कार्यक्रम भइसकेपछि आर्थिक आय व्यय प्रस्तुत हुन्छ, त्यसपछि लगत्तै हामी बैठक बसेर अनि यसको एउटा निर्णय गर्नेछौँ र निर्णय गरे लगत्तै हामी शिलान्यासको वातावरण बनाएर शिलान्यास गराउनेछौँ र यसको जग चाहिँ हामी तुरन्त हाल्ने व्यवस्था मिलाउने तयारीमा नै छौँ।
जसरी त्यसरी चाहिँ अहिले प्रविधिहरू धेरै बढिरहेका छ, त्यसलाई चिरफार गर्दै अब चाहिँ पहिलो रेकर्ड यहाँले राख्ने सोचमै हुनुहुन्छ यहाँ।
त्यही त हामीले यो धर्मको नाममा उठेको आर्थिक यो तपाईँको एउटा व्यापारीकरण भयो जस्तो पनि महसुस गरेका छौँ। त्यही भएर यसलाई चिर्नलाई हामी यादव समाज सेवा सङ्घले आयोजना गरेको यो महायज्ञमा एउटा हामी बाटो देखाउने पनि प्रयास गर्छौँ कि आर्थिक महायज्ञमा उठेको आर्थिक यस्तो तरिकाले काम गरेर जनताहरू माझमा देखाउनुपर्छ भन्ने हामी त्यो तयारी पनि गरिरहेको छौँ।
अझै यो मन्दिर निर्माण गर्ने बेला यहाँ त विशाल उद्देश्य ल्याउनु भएको छ, त्यो पुरा गर्ने समयमा अलिकति चाहिँ आर्थिक अभाव भयो भने यहाँको चाहिँ यादव समाज सङ्घको तर्फबाट होइन के कतिको चाहिँ सहयोग जारी रहन्छ, बताइदिनुहोस् न दर्शकलाई।
आर्थिक अभाव मन्दिर बनाउने क्रममा आर्थिक अभाव भयो भने मलाई विश्वास लाग्छ कि आर्थिक अभाव हुँदैन, किनभने हामीलाई विश्वास छ कि हामी काम गर्छौँ भने हामीलाई आर्थिक अभाव जुनसुकै निकायले, जुनसुकै सङ्घ संस्थाले, जुनसुकै व्यक्तिले पनि मलाई त विश्वास छ कि हामी छिमेकी देश भारतसम्म पनि पुगायौँ भने हामीलाई आर्थिक त्यहाँसम्मका जनताहरू दिनेछन् भन्ने मलाई त्यही भएर आर्थिक अभाव हुन सक्दैन। तर काम गर्ने क्रममा कुनै कमी कमजोरी गरे भने।
क्रम भइरहेको छ। आज समापन यो सम्पन्न घडीमा छौँ। यतिखेर हामीले सहयोगीका हात अगाडि बढाउनु हुने हाम्रा दानदाताज्यूहरूलाई यतिखेर सम्मान पत्र प्रदान गरेर रामनवमी दसोलाहरू ओढाएर सम्मान गरिरहनु भएको छ। यादव समाज सङ्घ केन्द्रका अध्यक्ष हुनुहुन्छ। केन्द्र अध्यक्षज्यूहरूले पनि यतिखेर उहाँलाई चाहिँ सम्मान गरिरहनु भएको छ र महाराज पण्डितज्यूहरूले पनि गरिरहनु भएको छ। शुभ नाम हजुरको? दर्शकबिन, भगवान दास यादवजी जुन यादव समाज सङ्घका अध्यक्ष हुनुहुन्छ, केन्द्रका अध्यक्ष हुनुहुन्छ, उहाँले यतिखेर प्रदान गरिरहनु भएको छ। हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँ धेरै समाजसेवी हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ। घोराई उपमहानगरपालिका वार्ड नम्बर 14देखि आउनुभएको छ। यस महायज्ञमा आउनुभएको छ। उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, महेन्द्र मल्ल हुनुहुन्छ। महेन्द्र मल्लज्यूलाई यतिखेर सम्मान पत्र प्रदान गरिरहनु भएको छ हाम्रो यादव समाज सङ्घ केन्द्रका अध्यक्ष भगवान दास यादवज्यूले।
धेरै धेरै बधाई र शुभकामना तपाईँलाई। यो चाहिँ मन्दिर निर्माण होस्, यहाँको योगदान अवश्य पनि स्मरणीय रहनेछ।
उहाँले एकदमै
हजुर, हजुरहरूले कुनै आवश्यकता परे म मात्रै अहिले नयाँ यहाँ आएँ, तर कन्ट्याक्ट गर्नु होला, मलाई नम्बर
दर्शकबिन हाम्रो टेलिभिजन मार्फत पनि उहाँले वचन प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। आवश्यक परे सहयोगीका हातहरू कहिले पनि पछाडि पर्नेछन् छैनन्, अगाडि बढ्नेछन्। तपाईँको लागि यो रिहार क्षेत्रमा जुन राधाकृष्ण मन्दिर निर्माणको लागि यो चाहिँ महायज्ञ सम्पन्न भइरहेको छ। हो, महायज्ञबाट सङ्कलन भएको आर्थिकले जुन दानले त्यतिले मात्र पुरा पुगेन भने हामी सहयोगका हात तपाईँहरू माझमा निरन्तर अगाडि बढाउनेछौँ भनेर चाहिँ भनिसक्नु भएको छ। हाम्रा आदरणीय व्यक्तित्व हुनु पनि हेरिरहनु भएको छ। यति गरी सीता यादवज्यूलाई पनि सम्मान पत्र प्रदान गरिरहनु भएको छ। रामनवमी एउटा दसौला उडाएर सम्मान गर्नुभएको छ। त्यसै गरी हाम्रा आदरणीय व्यक्तित्व भगवान देश यादवज्यूले पनि सम्मान पत्र प्रदान गरिरहनु भएको छ, जो यादव समाज सङ्घका केन्द्रका अध्यक्ष हुनुहुन्छ उहाँ। र यति गरी महाराजजीले पनि सम्मान गरिरहनु भएको छ। सीता यादव हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ, सीता यादव। अब यादव समाज सेवा सङ्घ केन्द्रका अध्यक्ष हुनुहुन्छ भगवान दास यादवजी हुनुहुन्छ, उहाँसँग संवाद गर्ने प्रयास गरेको छु। हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ भगवान दास यादव, उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई र राप्ती दर्पण टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार छ।
यादवजी, यहाँ त एउटा यादव समाज सेवा सङ्घ केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ। एउटा यादवसँग जोडिएको यो क्षेत्र, एउटा यादव बस्ती पनि धेरै भएको र अहिलेको पछिल्लो अवस्थामा हामी के बुझ्छौँ भने यादवहरूकै एउटा धरोहरको रूपमा मानिएको जुन रिहारमा धाममा राधाकृष्ण मन्दिर निर्माण को लागि भनेर यो महायज्ञ सञ्चालन भएको छ। यो महायज्ञलाई अहिलेसम्म यहाँले कसरी बुझ्नु भएको छ यहाँको तर्फबाट?
यादव समाज सेवा सङ्घले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ र खास गरी चाहिँ यो सामाजिक रूपमा, सांस्कृतिक रूपमा संस्थालाई, समाजलाई अगाडि बढाउने उद्देश्यका साथ हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ र त्यसैको निरन्तरता स्वरूप यो चाहिँ महायज्ञको आयोजना गरिएको हो। र मुख्य उद्देश्य हाम्रो चाहिँ अब हाम्रो इष्ट देवता भनेको कृष्ण भगवान होइन यादवहरूको, र कृष्ण भगवानको एउटा चाहिँ दाङमै राम्रो मन्दिर नभएको अवस्था र हाम्रो चाहिँ पुर्खाहरूले एउटा चाहिँ सपना राख्नु भएको थियो कि एउटा मन्दिर चाहिँ राधाकृष्ण मन्दिर स्थापना गरिनुपर्छ र त्यो पनि खास हाम्रो चाहिँ एउटा ठुलो आस्थाको धरोहर रहेको रिहार धाममा चाहिँ राधाकृष्ण मन्दिरको स्थापना हुनुपर्छ। एउटा ऐतिहासिक स्थल हो त्यो रिहार धाम र त्योसँग जोडिएर त्यो रिहार धाममा चाहिँ मन्दिर स्थापनाको लागि हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गऱ्यौँ र एउटा यो महायज्ञ पनि एउटा माध्यम रह्यो। र हाम्रो उद्देश्य भनेको राधाकृष्ण मन्दिर जुन चाहिँ हाम्रो चाहना भनेको दाङलाई एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्ने क्रममा यहाँ चाहिँ विभिन्न पर्यटकीय स्थलहरू, विभिन्न चाहिँ प्राकृतिक सौन्दर्यका चिजहरू, ऐतिहासिकका चिजहरू, धार्मिक चिजहरू, सम्पत्तिहरू हामीसँग छ र रिहार धाम पनि एउटा प्रमुख हाम्रो चाहिँ पर्यटकीय, धार्मिक, ऐतिहासिक सम्पत्ति हो र त्यो चाहिँ यादवहरूसँग अलि बढी जोडिएको र यादवहरूको आस्थाको केन्द्र भएको हिसाबले त्यो ठाउँको विकास गर्नु, त्यो ठाउँमा चाहिँ उसको चाहिँ सांस्कृतिक धार्मिक विकासमा सहयोग पुर्याउनु यादव समाज सेवा सङ्घको लक्ष्य हुन जान्छ। हाम्रो उद्देश्यभित्र त्यो पर्छ र त्यही हिसाबमा हामीले चाहिँ रिहारमा हरेक वर्ष यादव समाज सेवा सङ्घको स्थापना भएदेखि हामी चाहिँ निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेका थियौँ। आस्था बनाएको छ कि समग्रमा अन्ततोगत्वा हामी चाहिँ भगवान्कै शरणमा जान्छौँ र त्यो प्राकृतिक र यो चाहिँ जीवन्त सत्य हो, यो अवश्य सम्भाव्य सत्य हो। त्यसैले भगवान्प्रतिको आस्था, भगवान्लाई सम्मान गर्नु, एउटा चाहिँ प्रकृतिलाई संरक्षण गर्नु, समाजलाई नयाँ दिशा दिनु, समाजलाई चाहिँ सत्मार्ग प्रदान गर्नु, त्यो त हरेक समाजको, हरेक संस्कृतिको अभिन्न अङ्ग हो र त्यसमा हामी प्रतिबद्ध छौँ। त्यसैको संरक्षणमा, प्रवर्धनमा हामी छौँ।
यहाँले धेरै महत्त्वपूर्ण आफ्नो भनाइहरू राखिरहनु भएको छ। हामी यो पनि देख्ने गरेका छौँ, कुनै ठाउँमा तपाईँको चाहिँ महायज्ञहरू लगाउने, सञ्चालन गर्ने, त्यसपछि गर्ने गर्छन् आर्थिकहरू, विभिन्न आर्थिकहरू सङ्कलन गरेर त्यो चाहिँ आर्थिकहरू चाहिँ हिनामिना गरेको चाहिँ रेकर्डहरू पनि हामी देख्ने गर्छौँ। तर यहाँहरू त स्वयं आफै एउटा यादव समाज सेवा सङ्घको तर्फबाट यो आयोजना पनि गर्नुभएको छ होइन। त्यसै गरी आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूले चाहिँ आर्थिक सङ्कलन गर्नुभएको छ। यो चाहिँ एकदमै उदाहरणीय कुरा छ। यहाँहरूले विशेष गरेर अझ यो राधाकृष्ण मन्दिरलाई निर्माण गर्ने ठुलो उद्देश्य ल्याउनु भएको छ। हुन त त्यो त आगामी दिनहरूमा हामी देख्नेछौँ त्यहाँ पनि होइन। हामी सम्पूर्ण जुन हिन्दू धर्म मान्ने हिन्दू धर्मावलम्बीहरू त्यहाँ पनि गएर प्रत्यक्ष देख्न सक्नेछन्। र अध्यक्षज्यू, अब भने जाँदा जाँदै यतिखेर हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनलाई मैले यहाँलाई सोध्न भुलेका केही कुराहरू र यहाँले के भनौँ जस्तो लागेको कुराहरू केही छन् भने त्यस्तो राख्न सक्नुहुनेछ।
मैले चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। राधाकृष्ण मन्दिर निर्माण भनेको यादव समाजको यो बसन्तापुरको मात्रै चासोको विषय होइन, यो राष्ट्रिय गौरवको विषय हो र यो चाहिँ दाङकै पर्यटकीय स्थल खास गरी रिहारको चाहिँ सम्वर्धन र उसको विकासको लागि एउटा ठुलो महत्त्वपूर्ण खुड्किलो हो र यसमा सबैजना एकदम खुला हृदयका साथ सहयोग गर्नुपर्छ। हामी सम्पूर्ण चाहिँ देउखुरीवासी, दाङवासी र आम नेपालीलाई, इभन मित्र राष्ट्रका खास गरी भारतीय उहाँहरू भारतीय चाहिँ भक्तालुहरूलाई ठुलो सङ्ख्यामा रिहारमा उहाँहरूको चाहिँ मेलामा उपस्थिति रहन्छ र हामी उहाँहरूसँग पनि कोर्डिनेसन गरेका छौँ, छिमेकी जिल्लाहरूसँग पनि कोर्डिनेसन गरेका छौँ। यसमा चाहिँ सहयोग गरौँ, यो काममा, यो पुनित काममा चाहिँ खुला हृदयले सहयोग गरौँ भनेका छौँ र उहाँहरू सहयोग गर्नुहुन्छ, यो हामी चाहिँ पूर्ण रूपमा आशावादी छौँ। र राज्यले खास गरी यो राज्यको जिम्मेवारीभित्रको कुरा हो, हामीले त घचघचाइदिने हो राज्यलाई, ल यो चाहिन्छ है, यो जरुरी छ है भन्ने हो। र म आशावादी छु राज्यले यसमा चाहिँ एकदम जागरुक भएर नै यो चाहिने चिज रहेछ, यो गर्नुपर्छ, पब्लिकले खोजिरहेको छ भन्ने हिसाबले चाहिँ यसलाई योजनाभित्र राखेर दाङमा रिहारमा चाहिँ नमुना ठुलो चाहिँ सबभन्दा नेपालकै सबभन्दा ठुलो राधाकृष्ण मन्दिरको रूपमा यो निर्माण हुनेछ भन्ने चिजमा म आशावादी छु र यो काममा सहयोग गर्न सम्पूर्ण महानुभावमा हार्दिक अपिल गर्न चाहन्छु।
आफ्नो हामी निरन्तर
धन्यवाद।
रामप्रताप यादवज्यू अर्थात् यस व्यवस्थापक संयोजकज्यू भनेर मैले यहाँलाई सम्बोधन गरेँ। संयोजकजी यो बताइदिनुहोस् कि अहिले आजको दिनसम्म यो महायज्ञ कसरी चाहिँ सञ्चालन भयो?
तर पनि हामी सन्तोषजनक छौँ। राम्रैसँग महायज्ञ चल्यो, झाँकीहरू एकदम राम्रो, मित्र राष्ट्र भारतबाट आउनुभएका कलाकारहरू राम्रो तरिकाले झाँकीहरू प्रदर्शन गर्नुभयो र श्रीमद् भागवत ज्ञान महायज्ञ व्यास मुनि महाराजले पनि प्रमुख वाचक राम्रोसँग वाचन गर्नुभयो र श्रद्धालुहरू पनि श्रोता पनि करिब करिब 6-7 हजारको हाराहारीमा दिन प्रतिदिन जुट्नुहुन्थ्यो। र त्यसै गरी सोचे अनुसार त अब चाहिँ हाम्रो रकम चाहिँ उठेको छैन, तर हामी रकमबाट जुन उठेछ त्योबाट हामी सन्तोषजनक छौँ। सन्तोष
तर यहाँहरूले चाहिँ सोचेको जति नभए पनि जे होस् जो यो ठाउँले पाउनुपर्ने, यो स्थानले पाउनुपर्ने, जो दान पाउनुपर्ने त्यो चाहिँ पाउनु भएको छ।
त्यो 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 छ
तर जो असम्भव थियो नि, धेरैले असम्भव छ भन्ने जो आकलन गरिरहेको थिए, जो उनीहरूले चाहिँ सोचिरहेको थिए, त्यो चाहिँ त्योभन्दा बढी नै यहाँहरूले प्राप्त गर्नु।
नै। म पहिला पनि भनेको थिएँ, उद्घाटन सत्रमा मैले भनेको थिएँ, कहिले कहिले यो सानो सभाले बहुत उदाहरणीय चिज निर्णय लिन्छ, बहुत राम्रो चिज निर्णय लिन सक्छ र कहिले कहिले ठुलो सभाले पनि कतै कतै विनाशकारी निर्णय पनि भइहाल्छ। त्यसकारण सानो सभाले राम्रो निर्णय लियो, राम्रो लक्ष्यमा पुगेको मैले देख्छु, त्यसरी चाहिँ मैले देखेको छु।
अब लमही नगरपालिका वडा नम्बर 9 रिहारमा चाहिँ राधाकृष्ण मन्दिर यहाँहरूले निर्माण गर्ने भनेर पहिले एउटा प्रचारमा पनि तीव्रता ल्याउनु भएको थियो। जसरी यहाँले प्रचार पम्पलेटहरूमा चाहिँ यहाँहरूले आफ्नो प्रतिबद्धताहरू राख्नु भएको छ, त्यो के छ? हामी पुरा भएको देख्न सक्छौँ?
त्यो पक्कै पनि पुरा हुन्छ रिहार धाममा। अब रिहार धामकै कुरा उठ्यो होइन, रिहार धामलाई अब कसै न कसैले कुनै न कुनै बेला कुनै न कुनै चिजको थालनी गरेपछि मात्रै त्यहाँको चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा बन्छ। यति दिन भइगयो, द्वापर युगदेखि त्यो रिहार प्रसिद्ध भएको ठाउँ हो। पहिला त्यसको नाम हो ऋषि विहार। राप्ती नदी छ यतातिर, उता जङ्गल छ, ऋषिमुनिहरू त्यो भित्र तपस्या गर्न आउने, बस्ने, पानी खाने, त्यो पात भए पनि खाएर चाहिँ आफ्नो ज्ञान प्राप्त गर्ने, तपस्या गर्ने। त्यसरी गर्दाखेरि त्यो पुरानो युगमा त्यसलाई ऋषि विहार भनिन्थ्यो। पछि गएर त्यसलाई जब मामा रसोली आएर त्यहाँ 9 लाख गाई लिएर भैने परशु सहित त्यहाँ बस्नुभयो, त्यतिखेर त्यसलाई नुनिलो पानी र नुनिलो यो धुलो जस्तो नुनिलो निकल्ने हुनाले रही जई है एक दान सहरवा, रही जई है एक दान सहरवा, रही जई है। मानुष तन भगवान बिना चाहे कितनो सिंगरवा होई जई है। मानुष तन भगवान बिना रे चाहे कितनो सिंगरवा होई जई है। हंसा जब उड़ी जई है यहाँ से एक दान सहरवा, रही जई है एक दान सहरवा, रही जई है। मानिसको यो माटोको शरीरलाई यस्तो सिँगार गर्छ जसले तेलहरू लगाउँछ, सेन्टहरू छर्किन्छ, राम्रा कपडाहरू सबैले जो जो जुन स्तरमा छ त्यो त्यही स्तरबाट राम्रो कपडा लगाउन खोज्छ। तर त्यो भगवान बिना व्यर्थ छ। जुन दिन यहाँबाट जानुपर्छ त्यो भगवानले भगवानसँग जुन प्रेम गरेको हो, जुन दान गरेको हो, त्यही मात्रै साथमा जान्छ। त्यसकारण चाहिँ भगवानसँग प्रेम, भगवान प्रेमको भुखा हुनुहुन्छ, भगवान श्रद्धाको भुखा हुनुहुन्छ। त्यसकारण भगवानसँग नेह लगाउनुपर्छ। हिन्दू धर्मलाई सनातन धर्मको मान्यता, मूल्य र मान्यताको भित्र रहेर बाँच्नुपर्छ। सकारात्मकको दुनियाँमा आउनुपर्छ। नकारात्मक दुनियाँमा बाँच्ने साथीहरूलाई अब सकारात्मकको दुनियाँमा आएर बाँच्नुहोस्, कतिको आनन्द छ, तपाईहरू अनुभूति गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
हुन्छ, हाम्रो यो अमूल्य समयलाई थ्याँकी राखेर हाम्रो संवादमा जुटिदिनु भएको छ। यो महायज्ञको चाहिँ व्यवस्थापकको संयोजकको भूमिका पनि निर्वाह गरिदिनु भएको छ। हामी जे होस् रिहारमा राधा मन्दिर एउटा विशाल राधा मन्दिरको चाहिँ निर्माण भएको त्यो देख्नेछौँ पक्कै पनि। दर्शकबिन हाम्रो माझमा हुनुहुन्थ्यो हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, समाजसेवी एवं बुद्धिजीवी, विभिन्न निकायमा पनि उहाँ अग्रज पङ्क्तिमा रहेर काम गरिरहनु भएको छ। पक्कै पनि हामीलाई आशा छ उहाँहरू जस्तो एउटा जिम्मेवारी व्यक्तिहरू यो क्षेत्रमा लागिपर्नु भएको छ, यो उद्देश्य लिएर हिँड्नु भएको छ, पक्कै पनि पुरा गर्नुहुनेछ, हामी आशा बाँडिरहौँ दर्शकबिन। र यहाँले आफ्नो अमूल्य समय दिएर हामीसँग संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद बाबु, धन्यवाद।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
के तपाई आफ्नो घर, अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाई हाम्रै सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैंकको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया, देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति कार्पेट, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोर म्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैंकको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093।
स्थानेश्वर अधिकारी, फोन 082 40 20 06। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 98 578 35 666।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै, नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोड्ने नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एक पटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। यात्रुवर्गमा खुसीको खबर। यस अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति दाङले यात्रुहरूको मागलाई मध्यनजर गर्दै दाङदेखि काठमाडौँका लागि सुविधा सम्पन्न कफी र चिसोको लागि फ्रिज, सीसीटीभी क्यामेरा सहितको डिलक्स 2075 वैशाख 30 गतेदेखि सञ्चालनमा ल्याएकाले सम्पूर्ण यात्रुवर्ग, सङ्घ संस्था र सम्बन्धित निकायहरूलाई अम्बिकेश्वरी सार्वजनिक राप्ती यातायात समिति जानकारी गराउन चाहन्छ। अध्यक्ष ज्ञानबहादुर बस्नेत, प्रशासनिक सचिव घनश्याम बस्नेत। तुलसीपुरका लागि 082 522 224, घोराईका लागि 082 560 983, लमहीका लागि 98 478 65 824।
यो जोड्दा नि भएन, त्यो जोड्दा नि भएन, लौ न हैरान भो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन।
अरे एउटा टिभी हेर्नलाई यत्रो पिर, यता सुन। हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिरहेछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपालभरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो।
बढी च्यानल आउँछ म्याक्स टिभीमा, 60 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा। नेपालमै पहिलो पल्ट टु वे प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो।
अब दाङका सम्पूर्ण केबुल नेटवर्कहरू मेगाम्याक्स डिजिटल जडान गर्न तयार भएकाले सम्पूर्ण ग्राहकवर्गलाई सम्बन्धित केबुल नेटवर्कमा सम्पर्क गर्न हुन हार्दिक अनुरोध गर्दछौँ।
दर्शकबिन, निरन्तर अपडेटमा छौँ। यतिखेर हामी राजपुर गाउँपालिका वडा नम्बर 3 बसन्तपुरमा छौँ। बसन्तपुरमा जुन श्रीमद् भागवत ज्ञान महायज्ञ आजको दिनमा सम्पन्न भएको छ र यहाँहरूलाई जानकारी छ, हामी वैशाख 2075 साल वैशाख 30 गतेदेखि यो महायज्ञ कार्यक्रम सञ्चालन भई आजको दिनमा सम्पन्न भएको छ र यो महायज्ञले विशेष उद्देश्य के राखेको छ भनेर यहाँहरूलाई पनि जानकारी छ दर्शकबिन, किनभने हामी यहाँहरूलाई जानकारी दिएका छौँ र यो टेलिभिजनबाट प्रसारण गरेर पनि यहाँहरूलाई जे जति भएका यहाँका विभिन्न क्रियाकलापहरू भएका यस महायज्ञभित्र भएका क्रियाकलापहरू यहाँहरू माझमा प्रसारण गरेर जानकारी गराइसकेका छौँ र आज अन्तिम दिनमा छौँ र यतिखेर हाम्रो माझमा हुनुहुन्छ बगर बाबा धार्मिक विकास क्षेत्रका अध्यक्ष तथा यस कार्यक्रमका प्रबन्ध निर्देशक हुनुहुन्छ मेघ, हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री मेघसिंह पछाइजी हुनुहुन्छ। उहाँसँग म संवाद गर्ने प्रयासमा जुटेको छु। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ, स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
पछाइज्यू, यहाँ त एउटा बगर बाबा धार्मिक विकास क्षेत्रका अध्यक्ष पनि हुनुहुन्छ। यहाँ हामी धेरै टिका टिप्पणीहरू पनि सुनेका छौँ होइन। अब यहाँ वास्तवमा लमही नगरपालिका वडा नम्बर 9 रिहारमा रहेको जुन धार्मिक पर्यटक स्थलमा चाहिँ एउटा राधाकृष्ण मन्दिर निर्माण गर्ने भनेर यहाँले उद्देश्यको साथमा यो महायज्ञ सञ्चालन गर्नुभएको छ। यो आज सम्पन्न पनि भएको छ र धेरै टिका टिप्पणीहरू पनि हामीले पायौँ। त्यहाँ मत्स्य पालन भएका छन्, बुङ्गुर पालन भएका, अरू अनैतिक धेरै विविध छिरफुर गर्ने वस्तुहरूलाई त्यहाँ संरक्षण गरिएको छ। तर धर्मको ठाउँ, धार्मिक स्थलमा त्यो चाहिँ राख्नु उचित हामी ठानेका छैनौँ भन्ने पनि हामी जुन अर्थात् हामी अग्रज जुन व्यक्तित्वहरूसँग पनि हामी यो गुनासो पाएका छौँ। के भन्न चाहनुहुन्छ, किन अहिलेसम्म त्यो नियन्त्रण हुन सकेको छैन?
यो बगार बाबा धार्मिक विकास क्षेत्र रिहारमा हत्या हिंसा गर्ने, बलि प्रथा गर्ने र माछा पालन व्यवसाय भएको भन्ने सन्दर्भमा बगार बाबा धार्मिक विकासमा परापूर्वकालदेखि त्यहाँ बलि प्रथा चल्दै आएको हामीले जान्ने सानै बच्चादेखि थाहा पाउँदै आएको कुरा हो। र बलि प्रथा राम्रो होइन। तामसद्वारा गरिएको धर्मले सिधै नरकमा पुर्याउँछ, त्यो हामीले बुझेका छौँ। त्यसकारण हत्या हिंसाले हामी स्वर्गमा जान्छौँ अथवा गोलोकमा जान्छौँ भन्ने कुरा हुँदैन। त्यो धर्ममा कुनै धर्ममा पनि छैन। अग्रज हाम्रा चाहिँ अघि रामप्रताप यादवजीले पनि भन्नुभयो र धर्मग्रन्थहरूमा पनि त्यही कुरो छ। तर यो धर्ममा जो विभिन्न विकृतिहरू छन् त्यो पछि आएर जुन चाहिँ हामी आर्यमूलका भारतीय बाट जब मुगल राज्यले शासन गर्दै गर्दा भागेर हामी कर्णाली प्रदेश हुँदै नेपाल पसेका भारतीय मूलका नेपाली नागरिकहरू पहाडमा बसेर पहाडी भएका छौँ र हामी भारतीय मूलका मान्छे हौँ। र त्यसरी चाहिँ के अरे यो त्यहाँ पस्दाखेरि जाडो ठाउँ र त्यहाँ माछा मासु रक्सी खाएपछि जिउलाई गरम हुने र चाहिँ तात्तिने भए हुनाले यो मान्छेहरू त्यो चाहिँ के अरे गर्न थाले त्यतिखेरका पूर्वजहरूले। र पछि आएर त्यसलाई पर्यटकीय क्षेत्रमा पनि नेपालकै नमुना पर्यटकीय क्षेत्र बनाउने हाम्रो जुन सोच छ, जसरी रामप्रतापज्यूले भन्नुभयो परिक्रमा मार्गको सम्बन्धमा हामीले सुरुवात गरेको 5-6 वर्ष भयो। नेपाल सरकारको थोरै थोरै लगानीले सम्भव भएन र हामीले एउटा नक्साङ्कन गर्ने काम मात्र गरेका छौँ र विभिन्न ठाउँमा कलभर्ट बनाएर ग्राभलसम्म र ट्र्याक कटिङसम्मको काम भएको छ। र चाहिँ त्यो परिक्रमा मार्गको चारै दायाँ सडकको दायाँ बायाँतिर चाहिँ के अरे हामीले के भन्छन् यो बरपिपलका रुखहरू समीका रुख लगाउने योजना पनि छ। त्यो योजनामा हामीले के प्लान पनि बनाएका छौँ भने कसैले बरपिपलका रुख लगाएर हामी पुण्य प्राप्त गर्छौँ भन्ने सोच बनाउनु भएको छ भने पनि एक जोडी बरपिपललाई हामीले 10,000मा संरक्षण गर्ने जिम्मा लिन्छौँ भन्ने सोच बनाएका छौँ, ताकि उहाँहरूले रोप्ने मात्रै बाँकी 10,000 रुपियाँ जम्मा गरेपछि हामीले त्यो रुखलाई हुर्काउने जिम्मा लिन्छौँ भन्ने चाहिँ के अरे एउटा योजना बनाइराखेका छौँ। त्यो योजनाअनुसार सम्पूर्ण यो धर्मावलम्बीहरूले त्यो त्यो ठाउँमा गएर बरपिपलका रुखहरू, शमीका रुखहरू लाउन सक्नुहुनेछ। एउटा बिरुवा हुर्काउनको लागि 5000 र दुईटा बिरुवा हुर्काउनको लागि 10,000 रुपियाँ उहाँहरूले जम्मा गर्नुभयो भने लगाउने जिम्मा उहाँको, नाम उहाँको, शिलालेख राख्नुहुन्छ उहाँको, चौपारी बनाउनुहुन्छ उहाँको, बाँकी हुर्काउने जिम्मा हाम्रो समितिको हुनेछ। र त्यसरी पनि त्यो चाहिँ के अरे परिक्रमा मार्गमा हामीले यस्तो देउखुरीको प्रचण्ड गर्मीमा पनि पैदल यात्रा गर्दाखेरि पनि शीतलता प्रदान गर्ने वातावरण सहितको चाहिँ के अरे पर्यटकीय स्थल निर्माण गर्छौँ भन्ने र चाहिँ योजना गरेका छौँ। त्यही योजना अन्तर्गत हामी त्यही परिक्रमा मार्गभित्र एउटा सानो चुरेको टापु छ, त्यही टापुमा हामीले एक अत्यन्त सुन्दर देउखुरीको सम्पूर्ण सुन्दर दृश्य र देउखुरीको राप्ती नदीको दृश्यावलोकन, दक्षिणतिरको चुरे पहाड र पश्चिमतिरको चारकोसी झाडी जङ्गल र उत्तरतिरको चुरे पहाड र महेन्द्र राजमार्ग र रिहारको पर्यटकीय स्थल दृश्यावलोकन गर्न सकिने ठाउँलाई हामीले चाहिँ राधाकृष्ण मन्दिर बनाउने भनेर छनौट गरेका छौँ। त्यो अत्यन्त सुन्दर ठाउँ छ, रिहारकै सुन्दर ठाउँ छ र त्यो ठाउँ हेर्नको लागि पनि अब चाहिँ यादव समाज सेवा सङ्घ र यहाँका दानदाताहरूलाई पनि हामीले त्यहाँ लगेर अवलोकन गराउँछौँ। उहाँहरूलाई त्यो कुरा उपयुक्त लाग्यो भने त्यही ठाउँमा हामी राधाकृष्णको मन्दिर बनाउँछौँ भन्ने हामीले सोच बनाएका छौँ।
म धेरै धेरै कामना गर्न चाहन्छु जुन उद्देश्यको साथमा यहाँहरू लागि पर्नु भएको छ। यहाँ एउटा बगर बाबा धार्मिक विकास क्षेत्रको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। स्वयं रिहारको जुन अहिलेको चर्चित धार्मिक स्थलको रूपमा पनि हामी देखिरहेका छौँ, पछिल्लो समयमा धेरै चर्चितमा आइरहेको छ र त्यसलाई अझै चर्चित यहाँले भनिसक्नु भएको छ। हामी नेपालकै एउटा नमुना धार्मिक एउटा पर्यटक स्थलको रूपमा हामी चिनाउन चाहन्छौँ भन्ने जुन उद्देश्य ल्याउनु भएको छ। हाम्रो यादव समाज सेवा सङ्घले पनि धेरै ठुलो उद्देश्य राखेको छ। त्यसै गरी हजुर जस्ता एउटा जल्दो बल्दो व्यक्तित्वहरूले लागि पर्नु भएको छ। हजुरहरूको जुन उद्देश्य छ, चाहना छ, त्यो पुरा होस्। म राप्ती दर्पण टेलिभिजनको तर्फबाट र मेरो तर्फबाट पनि कामना गर्न चाहन्छु यहाँहरूको उद्देश्य पुरा रहोस् र यहाँहरूको जुन सोच छ, जुन विचार छ, जुन चाहना छ, जुन पाइलाहरू अगाडि बढाइरहनु भएको छ, तपाईँहरूको पाइलाहरू निरन्तर अगाडि रहोस्, निरन्तर अगाडि बढोस्, यो कामना म गर्न चाहेँ। र आजको यो संवादमा आफ्नो अमूल्य समयलाई थाँती राखेर मसँग संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिन्छु।
धन्यवाद। हामी देखेका छौँ दर्शकवृन्द, हामी यो राप्ती दर्पणबाट चाहिँ तपाईँको माझमा प्रत्यक्ष हामी प्रसारण गरेका थियौँ, यहाँको बारेमा जानकारी गराएका थियौँ। जुन स्वयंसेविकाको भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूले र दान पनि गर्नुभएको छ। उहाँले 31,151 रुपियाँ पनि उहाँले चाहिँ यस महायज्ञलाई दान दिनुभएको छ र दिन दैनिक अहोरात खट्नु भएको छ। उहाँसँग संक्षिप्त संवाद गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। जगराम यादव हुनुहुन्छ।
धन्यवाद।
यादवजी, यहाँले भन्नुहोस् यो महायज्ञ कसरी चाहिँ ल्याउनुहुन्छ?
हामी यो पहिला सोच बनाउँदाखेरि हाम्रो दर्शन महाराजजी आउनु भएको एक वर्ष अगाडि 2074 कुरा राख्नुभयो। त्यतिखेर हामी उहाँलाई कुरा निकाल्दा बित्तिकै 6000 रुपियाँ दिएका हौँ। यहाँ त्यस्तो यो कृष्णलीला देखाउने कलाकारहरू छैनन्, मथुराबाट ल्याउन पर्यो उहाँले भन्नुभयो। म उहाँलाई भाडा दिएँ 6000 रुपियाँ। त्यसपछि यो चुनाव, स्थानीय चुनावले गर्दा रोकिगयो। रोकेपछि फेरि 75 लाग्दाखेरि उहाँले फेरि सुरुवात गर्नुभयो। हाम्रै बसन्तपुर गाउँमा मिटिङ गराउनु भयो। हामी यहाँ गाउँवासीले सबैजना रातिमा बैठक बसेर निर्णय गऱ्यौँ। निर्णय गर्दाखेरि कोले कति सहयोग दिन्छ भन्दा भन्दै यस्तै कुरा निकाल्दाखेरि त्यतिखेर सबैजना भन्यो हो ठिक छ, हाम्रै बसन्तपुरका बाहिरका न सहयोग दिएपछि हामी बसन्तपुर गाउँले पुरै सहयोग दिन्छौँ भनेर
तपाईँहरूले त्यो आँट गर्नुभएको थियो र आजको दिनमा यो महायज्ञ सम्पन्न भएको छ नि, यो सम्पन्न हुँदै गर्दा तपाईँले सहयोग गर्दै गर्दा के छ, के आश गर्नुभएको छ?
आँट गरे।
राधाकृष्ण मन्दिर सम्पन्न हुन्छ, निर्माण हुनेमा सम्पन्न हुन्छ, ढुक्क हुनुहुन्छ?
ढुक्क छु, आश छ सर।
हस्, जगराम यादवजी हुनुहुन्थ्यो हाम्रो माझमा। संक्षिप्त हामी संवाद ल्याउने प्रयास गरेका थियौँ। दर्शक पनि हामीसँग समय नभए हुनाले उहाँसँग पुरै जानकारी ल्याउन सकिरहेका छैनौँ। अब सचिवालयमा जान्छौँ, थोरै जानकारी ल्याउँछौँ। जानकारी ल्याइसकेपछि हामी यो कार्यक्रमको बिचमा आउनेछौँ। दर्शकबिन, अहिले भने यहाँलाई धन्यवाद छ।
बेचेर पनि यसको हामीले चाहिँ पैसा उठाएरै यो महायज्ञलाई सफल पार्छौँ भन्ने हामी विचार लिएका थियौँ र हामीले सोचेभन्दा धेरै रकम उपलब्ध भयो। यो रकम हामीले सोचेभन्दा मनग्गै आम्दानी भएको छ।
अब यो मनज्ञ जुन तपाईँहरूले चाहिँ आर्थिक सङ्कलन गर्नुभएको छ, जुन दान सङ्कलन गर्नुभएको छ, यो दानलाई के सदुपयोग कतिको गर्नुहुन्छ?
हामी गाउँघरमा प्रचार प्रसार गर्दाखेरि, सल्लाह सुझाव दिँदाखेरि हाम्रा गाउँका साथीहरूले ठुला बडा समाजसेवी के भन्नुहुन्थ्यो, ठाउँ ठाउँमा महायज्ञ सञ्चालन भएको छ र त्यहाँ धेरै घोटाला भएको छ, खाएर चाहिने त्यसलाई समाप्त पारिदिइहाले, जुन उद्देश्यले पैसा उठाइयो त्यो सफल हुन सकेका छैन। तर हामी यसको एकदम कमभन्दा कम खर्च गरेर ठुलोभन्दा ठुलो धनराशि जम्मा गरेर हाम्रो जो यो लक्ष्य छ राधाकृष्ण मन्दिर बनाउने रेहार धाममा, त्यो रेहार धामको मन्दिर हामी वर्ष दिनभित्रै हुन सक्छ भने हामी यही भदौको कृष्ण अष्टमीमा यसलाई रकम जुट्यो भने निर्माण गरेर महाकृष्ण अष्टमीको तिथिमा हामी चाहिँ उसको उद्घाटन गर्ने पनि लक्ष्य लिएका छौँ।
यहाँले बताउनै पर्ने हुन्छ यतिखेर हाम्रो दर्शकबिनलाई जुन हाम्रो टेलिभिजन हेरिरहनु भएको छ र आजको दिनसम्म अहिलेसम्म तपाईँहरूले दान सङ्कलन गरिरहनु भएको थियो, दानवीर दाताहरू दान गर्ने धेरै टाढा टाढाबाट आएर पनि यहाँ दान दिएको हामी देखेका छौँ र यहाँले भन्नै पर्ने हुन्छ अन्तिम एकदमै महत्त्वपूर्ण घडीमा छौँ।
हजुर,
अहिलेसम्म कतिसम्म यहाँहरूले आर्थिक सङ्कलन गर्न सफल हुनुभएको छ? टोटल कति
लगभग हामी आर्थिक रकम कुल टोटल गर्दाखेरि 22 लाख जति नगद सङ्कलन भएको छ र भूमिदान पनि भएको छ। र अझै पनि दानदाताज्यूहरू ठाउँसम्म हाम्रो महायज्ञसम्म पुग्न सक्नु भएको छैन, त्यहाँहरू पनि ललायत हुनुहुन्छ दान दिनको लागि। कसैले मार्बल, कसैले सरिया, कसैले सिमेन्ट, मतलब त्यो भवन निर्माण गर्नको लागि त्यो मन्दिर तीर्थधाम रेहारमा त्यो राधाकृष्ण मन्दिर बनाउनको लागि सम्पूर्ण सामान दिने पनि यहाँ दाताहरू प्रतिबद्धता जाहेर गर्नुभएको छ।
प्रतिबद्धता जाहेर गर्नुभएको छ? हामी विभिन्न व्यक्तित्वहरूसँग, अग्रज व्यक्तित्वहरूसँग पनि संवाद गरिसकेका छौँ र तपाईँसँग विशेष गरेर यो के कतिको हामीले दान सङ्कलन गर्न सफल भयौँ त, यो समितिले कतिको सङ्कलन गर्न सफल भयो त भनेर यो विषयमा जानकारी ल्याउनको लागि तपाईँसँग संवादमा जुटेका थियौँ र हाम्रो दर्शकलाई जानकारी गराइसक्नु भएको छ। हामीसँग समय अभावको कारण यहाँसँग अन्य जानकारीहरू ल्याउन हामी सकेका छैनौँ र अमूल्य समय आफ्नो थाती राखेर हाम्रो यो संवादमा जुटिदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। जमुना प्रसाद यादवजी।
धन्यवाद, धन्यवाद, thank you.
तर अपडेटमै छौँ। यतिखेर हाम्रो माझमा हुनुहुन्छ सङ्घ संस्था समन्वय संयोजक, यस महायज्ञका संयोजक हुनुहुन्छ उहाँ, यता सङ्घ संस्था समन्वयका संयोजक भन्नुपर्छ। दर्शकबिन, आदरणीय व्यक्तित्व हुनुहुन्छ शाहदेव यादव। उहाँले यस महायज्ञमा अहम भूमिका निर्वाह गर्नुभएको छ र एकदमै निरन्तर लागि पर्नु भएको छ र साथसाथमा सँगसँगै उहाँले दान पनि गर्नुभएको छ, नगद आर्थिक सहयोग पनि गर्नुभएको छ। 11,121 रुपियाँ उहाँले दान पनि गर्नुभएको छ र उहाँसँग संक्षिप्त संवाद गर्ने प्रयासमा जुटेको छु। ढिला नगरी कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
शाहदेव यादवज्यू, यहाँले चाहिँ यो कार्यक्रममा, यो महायज्ञमा ठुलो भूमिका निर्वाह गर्नुभएको छ, हामी देखिरहेका छौँ र उद्देश्य हामीलाई जानकारी पनि छ राधाकृष्ण मन्दिर निर्माण गर्नको लागि। र के छ, हामी यसलाई कसरी लिन सक्छौँ कि राधा मन्दिर हामीले सोचेको जस्तो सफल हुन सक्छ, निर्माण हुन सक्छ?
निर्माण हुन सक्छ। यो महायज्ञ एउटा आधार हो हैन, सुरुवातको लागि। यो जुन अहिले पैसा उठिरहेको छ यसले हामीले चाहिँ सुरुवात गर्न सक्छौँ, तर त्यसपछिको निरन्तरता फेरि पनि रहन्छ। विभिन्न सङ्घ संस्थाहरू, सरकारी निकायहरू र यहाँका भक्तजन नागरिकहरूले फेरि पनि धेरै सहयोग गर्नुपर्ने हुनसक्छ। केही आर्थिक रूपमा, केही जिन्सी रूपमा, केही भौतिक रूपमा श्रमदानहरू गरेर धेरै किसिमको आवश्यकता अझै पर्छ। तर यो आफैमा पर्याप्त नभए पनि एउटा आधार, ठुलो आधार बनेको छ। हामीसँग लगभग झन्डै 25-30 लाखसम्मको लगानी उठिसकेको छ। यसलाई हामीले सुरुवात गर्न सक्छौँ र यसबाट हामीलाई विश्वास पनि बढेको छ। हामीले सुरुवात गर्न सक्छौँ र बन्न सक्छ भन्ने एउटा ठुलो चाहिँ विश्वास बनिसकेको अवस्था छ।
विश्वास यहाँहरूले बनाइसक्नु भएको छ र हामी देख्ने पनि गरेका छौँ नि शाहदेवजी कि हरेक ठाउँमा तपाईँको चाहिँ विभिन्न बहानामा चाहिँ एउटा महायज्ञ लगाउने, श्रीमद् भागवत लगाउने, त्यसपछि दान असुल्ने, दान असुलेर त्यहाँ जुन उद्देश्यको साथमा उनीहरूले महायज्ञ लगाएका हुन्छन्, सञ्चालन गरेका छन्, तर त्यो उद्देश्य चाहिँ प्राप्त नगरेको, यतिखेर पुरा नगरेको पनि हामी देख्छौँ। उदाहरणीय धेरै छन्, तर त्यो हुन सक्छ कि यो समितिबाट हामी के कसरी बुझ्न सक्छौँ?
होइन।
दर्शकबिन, हामी निरन्तर अपडेटमा छौँ र अपडेटसँगै हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ। यतिखेर कार्यक्रमको अन्तिममा यहाँलाई अवगत छ, हामी बारम्बार जानकारी गराएका छौँ। राजपुर गाउँपालिका वार्ड नम्बर 3 बसन्तपुरमा पहिलोपटक श्रीमद् भागवत ज्ञान महायज्ञ सम्पन्न भइरहेको छ, अर्थात् भइसकेको छ अब भन्दा पनि हुन्छ। अब हाम्रो माझमा हुनुहुन्छ यतिखेर यस महायज्ञ मूल समितिका अध्यक्ष रामबहादुर यादव हुनुहुन्छ हाम्रो माझमा। उहाँसँग जानकारी लिने प्रयास मैले गरेको छु। यहाँलाई अवगत छ, हामी रिहारमा श्रीकृष्ण मन्दिर निर्माण, राधाकृष्ण मन्दिर निर्माण गर्नको लागि यो उद्देश्यको साथमा यहाँहरूले यो महायज्ञ सम्पन्न गरिरहनु भएको छ र सोही सन्दर्भमा म उहाँसँग जानकारी लिएको छु। के छ यहाँहरूको विशेष उद्देश्य, मैले यहाँलाई खुडल्ने छु, प्रसङ्ग जोड्ने छु दर्शकबिन निरन्तर। र अहिले ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
रामबहादुर यादवजी, यहाँले एउटा चाहिँ आजको दिनसम्म यो मूल समितिको अध्यक्ष भएर आफ्नो भूमिका निर्वाह गर्दै गर्दा कतिको के गाह्रो महसुस गर्नुभयो?
बडो सहज रूपले चाहिँ हाम्रो कार्यक्रम सम्पन्न भएको छ। साथै चाहिँ अब केही बाधा अवरोध चाहिँ आएकै हो, नआएको कुरो होइन। अब चाहिँ अब प्रचार प्रसारमा अलिकता चाहिँ हाम्रो समय नभएर चाहिँ प्रचार प्रसारमा कमी कमजोरी भयो होइन। त्यसपछि चाहिँ अब पानीले चाहिँ अब आएर दुई दिन अलिकता असहज बनायो। त्यसपछि चाहिँ अब कार्यक्रममा यही हो बाधा अवरोध, अरू त खासै केही
तपाईँ अध्यक्ष भएर यो महायज्ञ सञ्चालन गर्दै गर्दा र यो महायज्ञमा अहिलेसम्म के छ, तपाईँले सोचेको जस्तै र तपाईँले चाहेको जस्तै दान सङ्कलन हुन सफल भयो?
भयो, एकदम भयो, एकदम भयो। हामी त लगभग लगभग 15-20 लाखको हाराहारीमा चाहिँ सायद हुन्छ कि भन्ने सोच थियो, तर चाहिँ अब भयो, त्योभन्दा बढी नै आयोजना भयो।
बढी हुने एउटा राधाकृष्ण मन्दिर हो, राधाकृष्ण भगवान् श्रीकृष्ण राधा मन्दिर होइन, त्यो जुन ठुलो उद्देश्य बोक्नु भएको छ यहाँले, अग्रज व्यक्तिहरूले पनि धेरैले भनिसक्नु भएको छ, त्यो मन्दिर हामी निर्माण गर्छौँ, त्यहाँ विशाल मन्दिर निर्माण गर्छौँ, देशकै एउटा नमुनाको क्षेत्रमा राख्छौँ, हामी एउटा नमुना बनाउन चाहन्छौँ भनेर भन्नुभएको छ। यहाँहरूको पनि उद्देश्य त्यही छ होइन?
हाम्रो पनि त्यही उद्देश्य छ कि अरू मन्दिरभन्दा चाहिँ छुट्टै किसिमको चाहिँ हेर्न लायकको मन्दिर चाहिँ हुनु पर्यो। जस्तो भनौँ चाहिँ अब ठुलो मन्दिरको रूपमा चाहिँ आकर्षण होस् र चाहिँ भक्तजनहरू चाहिँ बढी प्रभावित होस् भन्ने भावनाले चाहिँ यसमा चाहिँ हामी लागि परेका छौँ।
विश्वस्त हुनुहुन्छ। अब यहाँहरू 25-30 लाखभन्दा बढी बढी आर्थिक सङ्कलन गर्नुभएको छ, के छ यो आर्थिक पारदर्शी रहन्छ?
एकदम एकदम पारदर्शी हुन्छ, यसमा कुनै किसिमको चाहिँ अब त्यो सोच्नु भएन र चाहिँ एकदम पारदर्शी हिसाबले जान्छ यो।
यहाँहरूले यो कार्यक्रम सञ्चालन गरेर यहाँसम्म आइपुग्दा यहाँको चाहिँ जनसमुदायको कस्तो उपस्थिति र कस्तो सहयोग र कस्तो चाहिँ सुझाव रह्यो यहाँलाई?
एकदम राम्रो थियो, उपस्थिति पनि राम्रो थियो। त्यही जुन मैले भने नि कि केही दिन एक दुई दिन पानीले अवरोध गर्यो, त्यसपछि चाहिँ नि अब चाहिँ जनसहभागिता राम्रै रह्यो र राम्रो चाहिँ चल्यो।
हुन्छ रामबहादुर यादवजी, यहाँले आफ्नो अमूल्य समय हामीलाई दिएर संक्षिप्त भए पनि यो संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
टेलिभिजनबाट हामी निरन्तर लागि परेका थियौँ, यहाँको बारेमा जानकारी गराएका थियौँ, यहाँलाई यहाँको भएका हरेक गतिविधिहरू पनि हामी जानकारी गराएका थियौँ। यस कार्यक्रममा झाँकी प्रदर्शन भएका थिए, मनमोहक थिए झाँकीहरू पनि, र त्यसै गरी यहाँको समितिहरूको पनि त्यत्तिकै अहम भूमिका थियो र हरेक कथा वाचनहरू भएका थिए र ती कथाहरू पनि हामी यहाँहरूको माझमा देखेका थियौँ र भजन कीर्तनका गीतहरू पनि यहाँहरूको माझमा प्रस्तुत गरेका थियौँ। ती प्रस्तुतिहरू यहाँहरू हेरिसक्नु भएको छ र अब कार्यक्रमको म अन्तिमतिर छु, कार्यक्रमको अन्त्यतिरमा छौँ र दर्शकबिन यतिखेरसम्म हामीलाई निरन्तर हेरेर यहाँले साथ दिनुभयो, त्यसको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र त्यसै गरी धन्यवाद दिन चाहन्छु यतिन्जेलसम्म आफ्ना सृजनशील औँलाहरू चालेर जुन आफ्ना महत्त्वपूर्ण समयलाई निरन्तर यो कार्यक्रमलाई छायाङ्कन गर्नेमा क्यामेरा पर्सन, कुशल क्यामेरा पर्सन बिएन चौधरीलाई पनि विशेष हृदय अनि हृदयदेखि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक मेघमन बुढा पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। अर्को समय यस्तै कार्यक्रम लिएर तपाईँहरूको माझमा आउने बाचा गर्दै म बिदा हुन चाहन्छु। तपाईँ राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।